मेरो नाम तिलकराम घिमिरे, विद्यापुर वार्ड नम्बर 9। यो जडीबुटी विद्यापुर जडीबुटी उद्योग, विद्यापुर गाविस वार्ड नम्बर 5। यो दर्ता गरेको अहिले गत साल 72मा, 72 साल हामीले अन्तिमभन्दा पनि फागुनको महिनातिर हो। अब सामूहिक भन्ने हो भनेदेखि 3जनाको छ पार्टनरसिप, अब त्यसलाई व्यक्तिगत भन्ने कि सामूहिक भन्ने, विशेष गरी सामूहिक नै हो, व्यक्तिगत होइन। नर्सरी उत्पादन भन्दा पनि हाम्रो यो बिउ मेसिन सञ्चालनको लागि यो जडीबुटीबाट प्रशोधित सुगन्धित तेल निकाल्नको लागि अब हामीले यो तेजपत्ता भयो र यो कोही लिपकिस भन्ने पनि छ, कोही मसला पनि भनिन्छ, यो यिनी उत्पादन गरेर लगाउने भन्ने उद्देश्य हो। र त्यसैको सन्दर्भमा अब यो बिउ उत्पादन राम्रोसँग नभए हुनाले यो कलम गरेका छौँ हामीले। र अब यो घाँसहरूको लागि पनि अब कृषकहरूको आवश्यकता अनुसार घाँस छ। यो सामुदायिक वन, दुईवटा सामुदायिक वनको तर्फबाट यसमा साझेदारी छ। यो भित्री गोकुला सामुदायिक वार्ड नम्बर 5 र डुल्लियाडाँडा सामुदायिक वन 3 9 को समितिको तर्फबाट र यो विद्यापुर सहकारीको तर्फबाट त्रिपक्षीय 3जनाको नाममा यो दर्ता भयो। यो नर्सरीमा अहिले यो छ, यो टाँकी भयो, सल्लो भयो, तेजपत्ता भयो, अनि बकाइनो भयो, अनि यो सल्लो, पिपिल। यो सामुदायिक वनको उपभोक्ताहरूलाई बेच्नु त हामीले बेच्ने नै हो, तर अब हाम्रो लगानी उठाएर केही 2% कि हामीले 2-3% फाइदा लिएर बेच्ने हो। अब यो तयारी हुने बेलासम्मको खर्च कति आउँछ त्यो जोडेर अनि सुलभ मूल्यमा बेच्ने। अहिले त्यो बेच्ने भने त्यसको मूल्य निर्धारण छैन। यो मिलमा हामीले सुरुमा त यो एउटा जिआइजेड भन्ने संस्था आएर यो क्यामोमाइल, म्यान्था, यो लेमन ग्रासको बिउ पनि उहाँले दिनुभयो, 1-2 दिनको ओरिएन्टेसन दिनुभयो र हामीले त्यो खेती पनि गऱ्यौँ। र त्यो त्यति व्यापक रूपमा फस्टाउन सकेन र कृषकहरूमा पनि खासै त्यसको चेतनाको पनि अलिकति कमी भयो र यो मेसिन तयार भयो हाम्रो, त्यो थोरै अब 2-4 लिटरको हिसाबले मात्रै उत्पादन भयो र अहिले खासै त्यस्तो प्रयोगमा आएको छैन। र यो मेसिन सञ्चालन गर्नको लागि पनि अब हामी जुट्नुपर्छ भन्ने उद्देश्यले नै अहिले हामी यो उसमा जुटेका छौँ। अब त्यो बहुसरोकारवाला वन कार्यक्रम अन्तर्गत सुरुमा त सुन्दर नेपाल संस्था मार्फत त्यो बहुसरोकारवाला वन कार्यक्रम सुन्दर नेपाल मार्फत हाम्रो यो दुईवटा सामुदायिक वनमा प्रवेश गरे सुरुमा। अब हामीलाई पहिले बोलाएर अब हामी तपाईँहरूको यसमा यो मेसिन सञ्चालन गर्नको लागि पहिलेको तपाईँहरूको त्यो असफल भएकोलाई अब हामी सहयोग गर्छौँ भन्ने हिसाबमा दुईटै वनमा उहाँहरू आफ्नो आफ्नो हिसाबले त्यो वनको समितिहरूसँग परामर्श गर्नुभयो र ठिकै छ, तपाईँ आउनु पनि हाम्रो स्वागत भन्यौँ हामीले। र उहाँहरूले आएर त्यसो भने अब हामी पहिलो चरणमा तपाईँहरूको प्रत्येक सामुदायिक वनबाट 30-30 जनालाई हामी 3 दिनको त्यो लेमन ग्रास सम्बन्धी तालिम दिन्छौँ भन्नुभयो। हामीले 30-30 जनालाई 3 दिनको तालिम दिनुभयो दुईटै वनमा। अनि त्यो तालिम दिइसकेपछि अनि उहाँहरूले फेरि समन्वय गर्दै राख्नुभयो। अनि त्यो हामीलाई यो के अरे एउटा यो उद्यमशीलता तालिम एकजना हाम्रो सुर्खेतमा 7 दिनको ट्रेनिङ गर्नुभयो र दुई दुईजनालाई फेरि यो लेखा सम्बन्धीको तालिम दिनुभयो र पछिल्लोचोटि फेरि पुनर्ताबिकी तालिम भनेर त्यो 30-30 जनालाई 3 दिनको तालिम दिनुभयो। र त्यो तालिम दिएपछि अब तपाईँ तालिम गर्नुभएको छ, लगाउने तरिका सिक्नुभएको छ र अब यो मेसिन तपाईँहरू सामाजिक रूपले भन्दा पनि तपाईँहरू यो दुईवटा सामुदायिक वन प्लस यो सहकारी तपाईँहरूको सहमति अनुसार सल्लाह निर्णय गर्नु र यसलाई आफैले चलाउने प्रयास गर्नुहोस् भनेपछि हाम्रो त्रिपक्षीय बसाइ भयो। यो के अरे बुद्धपुर बहुउद्देश्य सहकारी र भित्री कोपिला सामुदायिक वन 5 नम्बर, डुल्लाडाँडा सामुदायिक वन 3 नम्बरको त्रिपक्षीय बसाइ भएपछि हामी त्यही हिसाबको एउटा यो उद्योग सञ्चालन गर्ने समिति गठन भयो। र पछि अब सहकारीको बिचमा र हाम्रो बिचमा बार्गेनिङ हुँदाखेरिमा होइन यो सहकारीले गरेपछि यो चल्ने नचल्ने के गर्ने, चले चल्ला नचल्ला त्यसो भए हामी गर्छौँ भनेर अहिले हामी 3 जनाको नाममा यो दर्ता भएको छ। र अब अनि त्यसै गरी यो सुन्दर नेपालले बहु सरकारवाला हामीले सपोर्ट गरेको त्यो तालिम भयो। अनि प्रशिक्षक प्रशिक्षण तालिम भनेर 3 दिनको तालिम बडीचौरमा दुईटै समूहको दुई दुईजनालाई दिनुभयो। र अब यिनी दुईटा सामुदायिक वनको तर्फबाट तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, यो सहकारीबाट पनि सहयोग गर्नुपर्छ र हामीले पनि सपोर्ट गर्छौँ तपाईँहरूको। यसो गऱ्यो भने यहाँको कृषकहरूले राहत पाउँछन् भन्ने हेतुले अनि यो उद्योगको लागि अब यो दर्ता गर्नको लागि सामुदायिक वनको पैसा पनि नदिने जस्तो कुरो बुझियो। र सहकारीले पनि हामीसँग पैसा छैन, अब यो जम्मा गरेर पैसा त्यो सेयर सदस्यहरूको पैसा पनि दिन मिल्दैन भन्ने कुरो भयो हुनाले अनि यो मेसिन दर्ता गर्नको लागि सबै चाहिने डकुमेन्टहरू उहाँले सरसल्लाह दिनुभयो, मानवीय सहयोग पनि गर्नुभयो। यसमा लाग्ने खर्च 14,000 रुपियाँ हामीले त्यो सपोर्ट पायौँ। यो बिरुवाहरूमा यसको खास इस्टिमेट 26,000को हो। 26,000को इस्टिमेटमा यो यसको सुनकौलीको तेजपत्ता भन्छ त्यसलाई, त्यसको बिउ उहाँहरूले दिनुभयो। अनि यो पोलिथिन ब्याग उहाँहरूले दिनुभयो। र अनि यो माल मेटेरियल नि यो ड्याम बनाउँदाखेरिमा लागेको खर्च, यो माटो भर्ने खर्च, माटो ढुवाउने खर्च उहाँहरूले दिनुभयो। र त्यो 26,000को इस्टिमेट मध्येमा केही त्यो संस्था लगानी केही हाम्रो इस्टिमेट 26,000कोमा 10,000 रुपियाँ यसको हामीले त्यहाँबाट मद्दत पायौँ। र अर्को पनि छ यो हाम्रो यो पोखरी। अब पोखरीको लागि पनि यो नर्सरीको लागि पोखरीको आवश्यक भयो हुनाले ल हामीलाई पोखरीमा सपोर्ट गर्नु पऱ्यो भनेर हामीले माग गऱ्यौँ र उहाँहरूले पनि ल हामी दिन्छौँ भन्नुभयो। यो पोखरी मर्मत गर्नको लागि 1 लाख रुपियाँ त्यो हामीले सहयोग पाएका हौँ।